एकजना व्यक्तिले यसो भन्दै गर्नुभएको मैले सुने, बाइबल सम्पूर्ण रूपमा परमेश्वरको वचन होइन, तर परमेश्वरको वचन पनि मिसाइएको मिश्रित एक पुस्तक हो भनेर उहाँले भन्नुभयो। र उहाँको भनाइ यस्तो छ।
हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि बाइबल सम्पूर्ण परमेश्वरको वचन होइन, तर परमेश्वरको वचन पनि समावेश गरिएको पुस्तकहरूको संग्रह हो।
उहाँको भनाइ सरासर 100% नै गलत अनि केवल गलत र गलत मात्रै छ। र उहाँहरू जस्तै पाखण्डी र ढोङ्गी मानिसहरू, निर्बुद्धि र विवेकहीन मानिसहरूको कारणले गर्दाखेरि संसारमा आज मानिसहरूको माझमा कचिङ्गल र विभिन्न प्रकारका शङ्काहरू उत्पन्न हुने कुराहरू उब्जिरहेको छ। र आज पृथ्वीभरि यस्ता ढोङ्गी र पाखण्डी मानिसहरूको कारणले गर्दाखेरि परमेश्वरको पवित्र नाम बदनाम भइरहेको छ। यस्ता व्यक्तिहरूले मैले सबै कुरा बुझेको छु भने तापनि केही बुझेको हुँदैनन्, मैले सबै कुरा जानेको छु भने तापनि जानेका हुँदैनन्, र मलाई सबै कुरा थाहा छ भने तापनि यिनीहरूलाई केही थाहा हुँदैन। तर यिनीहरू धर्मलाई कमाउने भाँडोको रूपमा प्रयोग गरिरहेका हुन्छन्। र यस्ता पाखण्डी र ढोङ्गी मानिसहरूबाट तपाईँ र म परमेश्वरका सन्तहरू होसियारी रहनुपर्छ र यस्ता मानिसहरूबाट तपाईँ र हामी अलग बस्नै पर्छ। किनभने उहाँले जे भन्दै हुनुहुन्छ त्यो सरासर गलत छ। बाइबलमा त यसो लेखिएको छ। फेरि यहाँ त दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 16 पदमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर लेखिएको छ। परमेश्वरको प्रेरणाबाट परमेश्वरले स्वयं दिनुभएको हो। तर अब यहाँ उहाँको भनाइअनुसार चाहिँ परमेश्वरको वचनहरू मिसिएको छ, तर सम्पूर्ण परमेश्वरको वचन होइन भन्दाखेरि चाहिँ शैतानका कुराहरू पनि लेखिएको छ, शैतानले बोलेको कुराहरू पनि लेखिएको छ, त्यसैले परमेश्वरको वचन पूर्ण रूपले होइन भन्ने उहाँको भनाइ हुन सक्छ। तर यो गलत भनाइ हो। किन भन्दाखेरि चाहिँ शैतानका कुराहरू किन लेखियो त? शैतानले बोलेका त्यसका नीतिहरू, त्यसका रणनीतिहरू किन यहाँ राखियो त भन्दाखेरि शैतान असाध्यै धूर्त छ, शैतान असाध्यै छली छ र त्यसको छली स्वभावहरू मानिसलाई प्रस्ट्याउनको निम्ति र मानिसहरू शैतानको छली स्वभावबाट प्रस्टिउन् र उनीहरू पाप गर्नबाट र शैतानको त्यो छलमा पर्नबाट बाँचुन् भनेर हाम्रै परमेश्वरले हामीलाई यो पवित्र शास्त्र दिनुभएको हो कि मानिसहरूले सत्य के हो भनी बुझुन् र दुष्टको छली त्यो रणनीतिबाट बाँचुन् भनेर परमेश्वरले दुष्टको त्यो रणनीतिहरू, त्यसको छल, त्यसका पहिलेका छली कार्यहरू परमेश्वरले यहाँ राखिदिनु भएको हो। अनि यसो भएको हुँदाखेरि यो वचन चाहिँ, बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट नै लेखिएको हो र यो कम्प्लिटली पूर्ण रूपमा परमेश्वरकै वचन हो। र यदि कसैले यो परमेश्वरको वचन होइन भन्छ त यदि कसैले यो परमेश्वरको वचन मिसिएको एक पुस्तक मात्रै हो, कम्प्लिटली परमेश्वरको पूर्ण रूपमा परमेश्वरको वचन होइन भनेर यदि कोही भन्छ भने त्यसले केही जानेको छैन, त्यसले केही बुझेको छैन। त्यो ढोङ्गी हो, त्यो पाखण्डी हो, त्यो निर्बुद्धि हो, त्यो मूर्ख हो, त्यो छली हो, त्यो धूर्त हो, त्यो फटाहा हो र त्यसको त्यो तर्क नै कुतर्क हो। र त्यस्तो तर्कहरूको पछि तपाईँ र हामी लाग्नु हुँदैन। किनभने दोस्रो पत्रुस 1 अध्यायको 20 र 21 पनि यसरी लेखिएको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यो बाइबलभित्र लेखिएका जे जति पनि छन् ती सबै परमेश्वरको तर्फबाट हो। यो मानिसहरूको तर्फबाट होइन, यो संसारको तर्फबाट होइन, यो शैतानिक तर्फबाट होइन, तर यो त पवित्र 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 परमेश्वरको तर्फबाट हो। त कसरी कोही मानिस यसरी भन्न सक्छन् कि यो त परमेश्वरको वचन मिसिएको मिश्रित, तर यस त कम्प्लिटली परमेश्वरको वचन चाहिँ होइन भनेर कोही किन कसरी भन्न सक्छ? म त छक्क पर्छु र मलाई यो कुराले दुःख पनि दिन्छ। र यस्ता छली, भ्रष्ट र दुष्ट विवेक बोकेका मानिसहरूबाट तपाईँ र हामी अलग रहनुपर्छ। र तपाईँहरू निर्धक्क बन्नुहोस् कि पवित्र बाइबल कम्प्लिटली पूर्ण रूपमा परमेश्वरको वचन र केवल परमेश्वरकै वचन हो। र यो परमेश्वरको वचन मिश्रित होइन, तर यो कम्प्लिटली सम्पूर्ण रूपमा परमेश्वरकै वचन हो।
आशा छ मैले तपाईहरूलाई परमेश्वरको वचनको विषय स्पष्ट पारेको छु र तपाईहरूलाई कुनै प्रश्न भयो भनेदेखि तपाईहरूले मलाई सोध्न सक्नुहुन्छ। प्रश्न चाहे जस्तो सुकै होस्, बाइबलको विषयमा तपाईहरूलाई कुनै जिज्ञासा छ भनेदेखि मसँग राख्न सक्नुहुन्छ। र अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।